हेलो, नमस्ते। म बिकेएस, फ्याकल्टी अफ म्याथमेटिक्स। स्ट्रेट लाइनको चाहिँ आइआईको लागि चाहिँ हाम्रो सेकेन्ड क्लास हुन गइरहेको छ है। यहाँ हेर्नु है, म मेक्स यो सबै क्वेसनहरू चाहिँ ट्रिकबाट चाहिँ कसरी गर्ने है, ट्रिक केही फर्मुलाहरू पनि हुन्छ। अब यहाँ ध्यान दिनु त, यो चाहिँ हाम्रो के छ भने तपाईँको the foot of perpendicular h comma k from the point x1 comma y1 to the line यति is given भनेको। त पहिला केही कुराहरू बुझौँ है। यो चाहिँ हाम्रो के छ भने तपाईँको लाइन छ है, कुनै यहाँ पोइन्ट छ, मानव के छ भने हाम्रो यो पोइन्ट मानव पी बराबर चाहिँ हाम्रो कति छ भने तपाईँको एच कामा के छ है। र यो पोइन्टबाट चाहिँ हामी पर्पेन्डिकुलर लाइन ड्रप गरिदियो भने है, यो पोइन्टबाट चाहिँ हाम्रो पर्पेन्डिकुलर लाइनमा चाहिँ यो के गरिदियो भने हाम्रो ड्रप गरिदियो भने यो लाइनको इक्वेसन भनेको हाम्रो कति हो, ax plus by plus c बराबर के छ भने हाम्रो जिरो छ है। यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ भने तपाईँको फुट अफ पर्पेन्डिकुलर भन्छौँ। फुट अफ के भन्छ भने तपाईँको पर्पेन्डिकुलर भन्छ। र यसकै अगाडिको चाहिँ मानौ कुनै यतिकै डिस्टान्समा यहाँ पोइन्ट छ भने मानौ यो चाहिँ मैले क्यू मानिदिएँ, यसलाई चाहिँ मैले आर मानिदिएँ। यसलाई चाहिँ हामी के भन्छौँ भने इमेज अफ अ पोइन्ट भन्छौँ। सुन्नु है, इमेज अफ अ के भन्छ भने हामी पोइन्ट भन्छौँ। अब यहाँ हेर्नु त, यो कोर्डिनेट पोइन्ट गिभेन छ, यहाँको कोर्डिनेट पोइन्ट क्यू बराबर मैले एक्स कामा वाइ मानिदिएँ। कुरा बुझ्नुभयो नि। अनि यहाँ चाहिँ यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको हाम्रो एक्स टू कामा के भइदिन्छ भने हाम्रो why two भइदिन्छ। यसलाई चाहिँ बरु अहिले एच के हुनुभन्दा पनि यसलाई चाहिँ मैले x one comma y one मानिदिउँ। यो पोइन्टबाट ड्रप छ, पहिला चाहिँ यसको फर्मुला लेखिदिउँ, त्यसपछि चाहिँ हामी गरौँला है। अब यो चाहिँ हाम्रो फुट अफ पर्पेन्डिकुलर निकाल्नु छ भने यो पोइन्ट भनेपछि हाम्रो क्यूको पोइन्ट निकाल्नु छ भने यसको फर्मुला के भइदिन्छ भने हेर्नु है, यो फर्स्ट कोर्डिनेट पोइन्ट भयो, यो चाहिँ हाम्रो सेकेन्ड, सेकेन्डबाट चाहिँ फर्स्ट घटाउने के भनेको हाम्रो एक्स माइनस के गर्ने भनेपछि हाम्रो यहाँ चाहिँ हाम्रो एक्स वान छ भने हाम्रो एक्स वान गर्ने, अनि डिभाइड बाई ए गर्ने, ए भनेको हाम्रो लाइनको जुन एक्सको कोएफिसिएन्ट छ त्यो भयो। अनि यहाँ चाहिँ इक्वल्स टु, त्यसपछि के छ भने वाइ माइनस why one, त y minus y one divide by के भइदिन्छ भने हाम्रो बी भइदिन्छ, बी भनेको वाइको कोएफिसिएन्ट, अनि इक्वल्स टु के भइदिन्छ भने हाम्रो माइनस जुन लाइन छ भने हाम्रो ए, यहाँ चाहिँ हाम्रो अब यहाँ लाइनको इक्वेसन जुन छ त्यो सेम टु सेम, तर एक्सको ठाउँमा एक्स वान भइदिन्छ, भनेको एक्स वान प्लस के भइदिन्छ भने बी why one, अनि प्लस के भइदिन्छ भने सी डिभाइड बाई के भइदिन्छ भने हाम्रो ए स्क्वायर प्लस के भइदिन्छ भने बी स्क्वायर भइदिन्छ। यहाँ चाहिँ माइनस पनि छ है अगाडि। यो चाहिँ हाम्रो फर्मुला युज गरेर चाहिँ हामी के छ भने हाम्रो फुट अफ पर्पेन्डिकुलरको पोइन्टको चाहिँ हामी कोर्डिनेट पोइन्ट निकाल्न सकिन्छ है। यही फर्मुला चाहिँ यहाँ लेखेको हो, ध्यान दिनु है। यही फर्मुला चाहिँ एच र हाम्रो एच र एक्स वानको फर्ममा गिभन छ है। अर्को कुरा ध्यान दिनु है, अब यो चाहिँ हाम्रो इमेज अफ अ पोइन्ट भनेको आर छ, यहाँ चाहिँ आरको यदि कोर्डिनेट पोइन्ट निकाल्नु छ भने यसको पनि सेम सेकेन्ड माइनस के गर्ने भनेपछि हाम्रो फर्स्ट गर्ने, त्यसको लागि चाहिँ सेकेन्ड यो भइदिन्छ, फर्स्ट यो हुन्छ, भनेको हाम्रो एक्स टू माइनस एक्स भइदिन्छ, डिभाइड बाई ए भयो, equals to y two minus y भइदिन्छ, divide by be भइहाल्यो, अनि इक्वल्स टु यहाँ ध्यान दिनु है, यहाँ माइनस छ, यहाँ चाहिँ यसको अगाडि माइनस टू थपिदिनु, अनि यहाँ चाहिँ हाम्रो ए एक्स वान है प्लस के भइदिन्छ भने हाम्रो b y one plus c divide by के भइदिन्छ भने हाम्रो ए स्क्वायर प्लस के भइदिन्छ भने हाम्रो बी स्क्वायर भइदिन्छ। यो फर्मुला भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने हाम्रो पोइन्ट अफ इमेजको लागि चाहिँ हामी यो फर्मुला युज गर्ने है। अब यहाँ चाहिँ यो रिलेटेड प्रोब्लम गरौँ है, कस्तो हुँदो रहेछ। यसै यो कुरा चाहिँ यसमा बुझाउनु पर्ने, ठिक छ, यो खाली स्लाइड छ। अब यहाँ हेर्नु त, यो के भनेछ, the find the foot of perpendicular from the point भनेको एउटा यो पोइन्ट छ, यो भनेको हाम्रो टू कामा थ्री भयो, यो भनेको हाम्रो के भयो भने तपाईँको हाम्रो एक्स वान कामा why वानको भेल्यु भयो। यो पोइन्टबाट के छ भने हाम्रो फुट अफ पर्पेन्डिकुलर भनेको यो लाइनमा चाहिँ हाम्रो के छ भने पर्पेन्डिकुलर लाइन ड्रप छ। यो लाइन भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको हाम्रो फोर एक्स माइनस के भइदिन्छ भने हाम्रो 5 वाइ प्लस के भइदिन्छ भने 8 बराबर के भयो भने हाम्रो 0 भइहाल्यो। ठिक छ। अब यो चाहिँ हाम्रो कोअर्डिनेट पोइन्ट निकाल्नु पर्यो। यसलाई चाहिँ मैले पी मानिदिएँ, यसलाई चाहिँ मैले क्यू मानिदिएँ। Find the foot of perpendicular. Foot of perpendicular भनेको त यो पोइन्ट भइदिन्छ। यसलाई चाहिँ मैले के गरिदिएँ भने एक्स कामा वाइ मानिदिएँ। यसको फर्मुला के छ हाम्रो? एक्स माइनस एक्स वान भनेको हाम्रो 2 डिभाइड बाई ए, ए भनेको हाम्रो 4 इक्वल्स टु के भइदिन्छ भने हाम्रो y minus 3 divide by कति भइदिन्छ भने हाम्रो माइनस 5 बी भनेको। अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने माइनस, यहाँ चाहिँ हाम्रो 4 एक्स वान भनेको हाम्रो कति भइदिन्छ भने 2 माइनस 5 why one भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो 3, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने प्लस 8 डिभाइड बाई के भइदिन्छ भने ए स्क्वायर, ए स्क्वायर भनेको 4को स्क्वायर भनेको 16 र 5को स्क्वायर भनेको हाम्रो 25। त्यसपछि के गरौँ, फर्स्ट टर्म र एकचोटि चाहिँ यो लास्ट टर्म लिएर यसको सोलुसन निकालौँ एक्सको भेल्यु। यहाँ चाहिँ मैले के गरिदिएँ भने x minus 2 by 4 equals to, यहाँ हेर्नु त माइनस, यो चाहिँ हाम्रो कति भइदिन्छ 4 दुना 8, अनि यहाँ चाहिँ 8 8 8 भनेको हाम्रो 16, 16 माइनस के भइदिन्छ भने 15 भनेको 1 भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो कति छ भने 25 र 16 भनेको हाम्रो कति भइदिन्छ भने 41 भइदिन्छ। त यहाँ चाहिँ मैले के गरिदिएँ भने डिभाइड बाई 41 गरिदिएँ। अब यसलाई चाहिँ क्रस मल्टिपल गरिदिउँ है। त यो भनेको हाम्रो 41 एक्स भइदिन्छ माइनस के भइदिन्छ भने 41 इन्टु 2 गर्दाखेरि के भइदिन्छ भने 82 अनि इक्वल्स टु के भइदिन्छ भने माइनस 4 भइदिन्छ। यहाँ चाहिँ हाम्रो 41 एक्स अनि यहाँ चाहिँ हाम्रो यो 82 चाहिँ माइनसमा छ भने उता लग्दै भने प्लसमा 82 माइनस 4 गऱ्यो भने हाम्रो कति भइदिन्छ भने तपाईँको 78 भइदिन्छ है। त यहाँबाट हाम्रो एक्स भनेको कति भइदिन्छ 78 बाई के भइदिन्छ भने हाम्रो 41 भइदिन्छ। कुरा बुझ्नुभयो नि। सेम एज तपाईँको यो अब सेकेन्ड टर्म र यो लास्ट टर्म लिएर चाहिँ यसलाई सोलुसन गर्ने। सोलुसन गर्दाखेरि तपाईँको यहाँबाट चाहिँ हाम्रो वाइको भेल्यु मैले डाइरेक्ट लेखिदिन्छु है। वाइ बराबर के भइदिन्छ भने हाम्रो 128 बाई के भइदिन्छ भने तपाईँको हाम्रो 41 आउँछ। तपाईँहरू चाहिँ सोलुसन गरेर हेर्नु होला है। यसरी चाहिँ हामी फुट अफ पर्पेन्डिकुलर निकाल्न सकिन्छ है। ल नेक्स्ट क्वेसनमा जाउँ। यो एकदम इजी क्वेसन छ है। के भनेछ यहाँ हेर्नु त, the axis divide the segment joining the point यति एन्ड यति छ है। डिभाइडेड the के यहाँ हेर्नु है, एक्सिस डिभाइडेड भनेछ the segment भनेको मिनिङ मानौ कुनै एउटा लाइन सेगमेन्ट छ, यहाँ ध्यान दिनु है, यो लाइन सेगमेन्ट छ, यहाँको कोअर्डिनेट भनेको हाम्रो x one comma y one भइहाल्यो। यो भनेको बी भनेको हाम्रो एक्स टू कमा के भइदिन्छ भने हाम्रो why two भइहाल्यो। र जुन यो पोइन्ट छ भने यो इन्टर्नली डिभिजनको कुरा गर्दैछु, यो पोइन्ट चाहिँ हाम्रो के छ भने एक्स एक्सिसले डिभाइड गरेछ भनेको हाम्रो एक्स इन्टरसेप्ट भनेको। त यहाँ चाहिँ हाम्रो वाइको भेल्यु के भइदिन्छ भने 0 भइदिन्छ। अब यसको रेसियो निकाल भनेछ कि एम वान एम टू। त्यसको चाहिँ हामी सेक्सन डिभिजनबाट पनि गर्न मिल्छ, किनभने वाइको टर्म 0 छ भने वाइवाला फर्मुला युज गरेर why equals to कति भइदिन्छ भने एम वान why two plus के भइदिन्छ भने हाम्रो एम टू why one अनि डिभाइड बाई के भइदिन्छ भने हाम्रो एम वान प्लस एम टू भइदिन्छ। एउटा मेथड। मेथड नम्बर टूमा के गर्न मिल्छ भने हामी ट्रिक युज गर्न मिल्छ। ट्रिक भनेको के छ भने पहिला चाहिँ वाइको युज एक्सको लागि एक्सको भेल्यु निकाल्नु छ भने एक्स युज गर्ने, वाइको भेल्यु निकाल्नु छ भने why use गर्ने। त यहाँ हेर्ने कुनमा 0 छ, यहाँ वाइमा 0 छ भने वाइको लागि युज गर्ने। त वाइको लागि जेनरल फर्मुला भनेको हाम्रो हो why one minus 0 गर्ने इक्वल्स टु फेरि 0 माइनस के गर्ने why two गर्ने। त why one भनेको हाम्रो कति भइदिन्छ भने यहाँ चाहिँ कुनै न्युमेरिकल टर्म छैन भनेपछि यो ट्रिक भइहाल्यो। यो चाहिँ हाम्रो डिभाइडेड बाई एक्स एक्सिसको लागि मैले कुरा गर्दैछु है, कुरा बुझ्नुभयो नि। यो चाहिँ हाम्रो के भइदिन्छ भने डिभाइडेड बाई एक्स एक्सिसको लागि। सेम एज अर्को मेथड भनेको यदि डिभाइडेड बाई एक्स एक्सिस भन्यो भनेपछि हाम्रो यो फर्मुला युज गर्दा पनि हुन्छ। यदि डिभाइडेड बाई एक्स एक्सिस भन्यो भने हाम्रो minus y one upon y two गर्न मिल्छ। र त्यस्तै गरेर डिभाइडेड बाई why axis गऱ्यो भने हाम्रो के गर्न मिल्छ माइनस एक्स वान अपन के भइदिन्छ भने हाम्रो एक्स टू भइदिन्छ। अब डिभाइडेड बाई why axis छ भने यसको लागि एक्स युज गर्ने, एक्स वान माइनस 0 है, एक्स वान माइनस के भइदिन्छ भने हाम्रो 0 अनि इक्वल्स टु 0 माइनस के भइदिन्छ भने हाम्रो एक्स टू भइदिन्छ। त जुन ट्रिक युज गरे पनि हुन्छ। यो चाहिँ हाम्रो म यो रिलेटेड दुई तिनवटा पनि प्रोब्लम गर्छु, योभन्दा अगाडिको प्रोब्लम पनि है। जस्तै कि यहाँ हेरौँ, के भनेछ भने find the axis divide the segment joining the भनेको एक्सिस भनेको एक्स एक्स एक्सिसबाट पनि डिभाइड गरेको, वाइ एक्सिसबाट पनि डिभाइड गरेको। यहाँ चाहिँ मैले एक्स एक्सिसबाट डिभाइड गरेछ भने यसको फर्मुला के भइदिन्छ? Minus y one upon y two भइदिन्छ। यहाँ हेर त, यो why one भनेको हाम्रो कति छ भने माइनस फाइभ। यहाँ अलरेडी एउटा माइनस छ त, भनेपछि minus into minus five divide by y two भनेको हाम्रो कति भइदिन्छ भने टू। यो भनेको हाम्रो five by two ratio भइहाल्यो। डिभाइडेड बाई why axis भन्यो भने हाम्रो x minus x one upon x two भइदिन्छ। यो भनेको हाम्रो माइनस एक्स वान भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको थ्री, अनि डिभाइड बाई के भइदिन्छ भने हाम्रो टू। यो भनेको हाम्रो माइनस थ्री बाई टू भइदिन्छ। यो माइनस थ्री बाई, सरी, एक्सको भ्यालु चाहिँ फोर छ है यहाँ। यहाँ चाहिँ हाम्रो फोर भइदिन्छ। यसको मिनिङ के हो? रेसियो त हाम्रो यहाँ नेगेटिभमा आयो नि। रेसियो नेगेटिभमा आउनुको मिनिङ चाहिँ यो चाहिँ हाम्रो एक्सटर्नल डिभिजन हो क्या यसको लागि। भनेको यो लाइन सेगमेन्ट छ भने यो बाहिर लाइज गर्छ क्या पोइन्ट पी। त्यही भएर चाहिँ यो रेसियो नेगेटिभमा आएको है। त यो चाहिँ हाम्रो मेथड, यो ट्रिकबाट भइहाल्यो। यसको अर्को पनि ट्रिक मैले सिकाएको थिएँ। यहाँ हेर्नु त, यो एउटा के छ भने हाम्रो लाइन सेगमेन्ट छ। लाइन सेगमेन्ट भनेको यहाँ चाहिँ थ्री कामा माइनस फाइभ छ, अनि अर्को के छ भने हाम्रो फोर कामा टू छ। डिभाइडेड बाई एक्स एक्सिसको लागि है, एक्स एक्सिसको लागि भइहाल्यो यो। यहाँ चाहिँ हाम्रो एक्स कामा जिरो भइदिन्छ। त्यसको मैले ट्रिक के भनेको थिएँ भने why use गर्ने भनेको माइनस फाइभ माइनस के गर्ने zero equals to zero minus के गर्ने टू। यो भनेको हाम्रो कति भइदिन्छ भने माइनस फाइभ इक्वल्स टु कति भइदिन्छ भने माइनस टू। यो माइनस माइनस क्यान्सल आउट भयो भने हाम्रो 5:2 आयो होइन? यही क्वेसन, यही एन्सर आयो यहाँ पनि। त्यसरी गरे पनि भयो क्या। धेरै मेथड छ क्या यसको। हामी वाइ इन्टरसेप्टको लागि चाहिँ हाम्रो के गर्नु पर्यो भने हाम्रो एक्स युज गर्नु पर्यो क्या। यो माइनस यहाँ चाहिँ जिरो भइदिन्छ, यहाँ वाइ भइदिन्छ। यही एन्सर आउँछ है। यो भयो। यसकै रिलेटेड केही अझै प्रब्लमहरू गरेँ। जस्तै फर इक्जाम्पल यहाँ चाहिँ मैले के गरिदिएँ भने एउटा लाइन सेगमेन्ट छ, यहाँको कोअर्डिनेट पोइन्ट भनेको मानौ माइनस फोर कमा सिक्स छ। बीको कोअर्डिनेट भनेको होइन, यसलाई चाहिँ यो पोइन्ट डिभाइड गरेछ। ल, यहाँको कोअर्डिनेट पोइन्ट भनेको माइनस सिक्स कमा टेन छ। बी भनेको मैले के मानिदिएँ भने थ्री कमा माइनस एट मानिदिएँ र यहाँको पोइन्ट चाहिँ पी भनेको मानौ कि माइनस फोर कमा के छ भने हाम्रो सिक्स छ। त्यो अब यसको रेसियो निकाल भनिदिन्छ। यस्तो पनि सोध्छ क्या तपाईँको। यो इन्टर्नल डिभिजन छ, तिनटै कोअर्डिनेट पोइन्ट गिभेन छ, यसको रेसियो निकाल। त हामी चाहिँ यो फर्मुला युज गर्छौँ। एक्स कोअर्डिनेट निकाल्नु छ भने एक्स बराबर चाहिँ हाम्रो m one x two plus m two x one divide by मैले के गर्न मिल्छ भने हाम्रो m one plus m two गर्न मिल्छ है। अब रेसियो भनेको जहिले पनि एम वान अपन एम टूको भ्यालु निकाल्ने हो, होइन कि एम टू अपन एम वानको निकाल्यो भने फेरि हुँदैन। रेसियो जहिले पनि m one upon m two गर्नुपर्छ है। अब यहाँ एक्स भनेको त माइनस फोर हो यो त। माइनस फोर यहाँ राख्दाखेरि कति भइदिन्छ? मल्टिप्लाई गर्न मिल्छ, क्रस मल्टिप्लिकेसन। त माइनस फोर एम वान भइदिन्छ, अनि यहाँ चाहिँ माइनस फोर के भइदिन्छ भने एम टू भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो एक्स टूको भ्यालु कति हो? यो एक्स वान, यो एक्स टू भनेको यहाँ चाहिँ थ्री। त यहाँ चाहिँ हाम्रो थ्री एम वान भइदिन्छ र एक्स वान भनेको माइनस सिक्स भनेको माइनस सिक्स एम टू भइदिन्छ। अब यहाँ हेर्नु त, यो एम वान, यो पनि एम वान, यसलाई यता ल्याउँदाखेरि माइनसमा जान्छ, माइनस सेभेन एम वान भइदिन्छ। अनि इक्वल्स टु यसलाई उता लग्दाखेरि चाहिँ प्लसमा जान्छ, त माइनस सिक्स प्लस फोर भनेको माइनस टू के भइदिन्छ भने हाम्रो एम टू भइदिन्छ। अब रेसियो भनेको m one upon m two गर्ने। त यहाँ चाहिँ हाम्रो माइनस टू अपन के भइदिन्छ भने माइनस सेभेन भनेको यसको चाहिँ 2:7 भएको भएन। यो चाहिँ हामी गर्दाखेरि पनि 40-50 सेकेन्ड जति सोल्भ गर्न लाग्यो है। मैले चाहिँ अगाडि ट्रिक तपाईँहरूलाई सिकाएको थिएँ, त्यही ट्रिक युज गर्ने। मैले अलिक कलर चेन्ज गरेँ। ट्रिकको लागि मैले के भनेको थिएँ भने यहाँ ध्यान दिनु त, यदि चाहिँ एक्स कोअर्डिनेट युज गरिरहेछौ भने एक्सको युज गर्दा पनि भयो, वाइ गरिरहेछौ भने वाइ पनि गर्दा हुन्छ। भनेको यो यहाँ चाहिँ हाम्रो एक्स वान माइनस एक्स गर्ने equals to x minus x two गर्ने। यो चाहिँ हाम्रो एक्स वान भइहाल्यो, यो भनेको हाम्रो एक्स भइहाल्यो, यो भनेको हाम्रो एक्स टू भइहाल्यो। यहाँ चाहिँ मैले माइनस एक्स टू गरिदिएँ है। यो ट्रिक युज गर्दा पनि भयो, आफै रेसियो आउँछ। वा वाइको गरिरहेछ भने वाइको गर्दा पनि भयो, y one minus y equals to y minus y two, जुन गरे पनि भयो। ल म एउटा गरेर देखाइदिन्छु है। मैले एक्सको गर्छु त यहाँ एक्स वान भनेको माइनस सिक्स माइनस एक्स भनेको माइनस फोर, अनि यहाँ चाहिँ इक्वल्स टु फेरि एक्स, एक्स भनेको minus four minus x two भनेको कति छ भने हाम्रो थ्री छ भने थ्री। यहाँ हेर्नु त माइनस सिक्स र माइनस माइनस प्लस फोर भइदिन्छ भनेको माइनस टू भइदिन्छ। अनि यता चाहिँ हाम्रो कति भइदिन्छ माइनस सेभेन, र यो माइनस माइनस क्यान्सल आउट भयो भने हाम्रो 2:7 भयो कि भएन? यही भयो हाम्रो यसको एन्सर। त्यसरी चाहिँ हामी ट्रिकले युज गर्न मिल्छ है। र अर्को कुरा तपाईँलाई यस्तो पनि गर्न मिल्छ, कहिलेकाहीँ तपाईँलाई रेसियो गिभेन हुन्छ, जस्तो कि यस्तो के म यसमै गरिदिएँ। तपाईँको यो भनेको मानौ कि ए बराबर माइनस सिक्स कमा के छ भने हाम्रो टेन छ है, बी बराबर के छ भने हाम्रो थ्री कमा के छ भने माइनस एट छ। तपाईँको यहाँको पोइन्ट भनेको हाम्रो एक्स कमा के छ भने वाइ छ। अब रेसियो तपाईँलाई गिभेन छ, रेसियो भनेको 2:7 गिभेन छ, यहाँ चाहिँ 2:7 गिभेन छ है। अब चाहिँ एक्स वाइको भ्यालु निकाल, यसलाई चाहिँ हामी त्यही एक्सको युज गऱ्यो भने एक्स युज गर्ने, भनेपछि माइनस सिक्स माइनस एक्स गर्ने, अनि इक्वल्स टु फेरि यो माइनस यो गर्दाखेरि हाम्रो एक्स माइनस थ्री भइदिन्छ। अब जुन यसको फर्स्ट रेसियो छ भने सेकेन्डमा मल्टिप्लाई गर्ने, जुन यसको सेकेन्ड रेसियो छ भने हाम्रो फर्स्टमा मल्टिप्लाई गर्ने र एक्सको भ्यालु निकाल्ने, त्यही आइदिन्छ एक्सको भ्यालु। र सेम वाइको पनि त्यसरी गर्न सकिन्छ है। अब नेक्स्ट क्वेसनमा जाउँ। हो, अब यहाँ हेर्नु त यो के भनेको छ भने हाम्रो the line यति divide the line segment joining the point यति एन्ड यति इन the ratio भनेको छ होइन। यो भनेको के छ भने हाम्रो एउटा चाहिँ हाम्रो लाइन सेगमेन्ट छ, यसको कोअर्डिनेट भनेको हाम्रो एक्स वान कमा वाइ वान हो, बी भनेको हाम्रो कति छ एक्स टू कमा वाइ टू छ। र यो लाइन सेगमेन्टले चाहिँ हाम्रो के छ भने यो लाइनलाई चाहिँ हामी लाइन सेगमेन्टलाई एउटा लाइनले डिभाइड गरेछ। यसको इक्वेसन ax plus by plus के छ भने हाम्रो सी बराबर जिरो छ। अब यसको रेसियो निकाल भनेछ m one र m two in the ratio भनेछ है। तब यसको रेसियो निकाल्दाखेरि के गर्न मिल्छ, यो दुइटै कोअर्डिनेट पोइन्ट युज गरेर हामी यो लाइनको इक्वेसन निकाल्न मिल्छ र अर्को यो लाइनको इक्वेसन गिभेन छ, दुइटै इक्वेसन सोलुसन गरेर पोइन्ट अफ इन्टरसेक्सन आउँछ र चाहिँ हामी फेरि सेक्सन डिभिजन युज गरेर हामी रेसियो निकाल्छौँ। त्यो त आयुको लागि त लास्ट लामो भइदिन्छ नि हो। त्यही भएर यसको चाहिँ हाम्रो ट्रिक युज गर्दाखेरि ट्रिक भनेको हाम्रो के भइदिन्छ भने रेसियोको लागि यहाँ चाहिँ मैले माइनस जुन इक्वेसन छ नि यो एउटा एक्स वानको फर्ममा लेख्ने, वाइ वानको फर्ममा यहाँ मैले लेखिदिएको छु है। त्यसपछि के छ भने एक्स टूको फर्ममा राख्ने डिभिजनमा भनेको ax one plus by one plus c है, अनि डिभाइड बाई के भइदिन्छ भने हाम्रो ax two plus by two अनि प्लस सी भइदिन्छ। अनि यसमा चाहिँ यो एक्स वान र why one भनेको यो कोअर्डिनेट पोइन्ट युज गर्ने यहाँ, अनि एक्स टू र why two भनेको यो कोअर्डिनेट पोइन्ट यहाँ युज गर्ने, जे आउँछ त्यही यसको रेसियो भइहाल्यो। जस्तै कि क्वेसन यहाँ हेरौँ है, के छ भने एउटा चाहिँ हाम्रो लाइन सेगमेन्ट छ, यहाँ चाहिँ ए भनेको हाम्रो कति छ वान कमा टू छ है, बी भनेको हाम्रो कति छ भने माइनस टू कमा वान छ। अब यसको चाहिँ हाम्रो यो लाइन सेगमेन्टले पोइन्टले कतिले डिभाइड गरेछ three x plus four y minus seven बराबर जिरो। अब रेसियो निकाल्नु छ भने कति भइदिन्छ माइनस, यसलाई चाहिँ एउटा एक्स वानको फर्ममा पहिला लेख्ने, three x one plus four y one minus seven divide by x टूको फर्ममा three x two plus four y two minus seven, यो होलको माइनसमा छ है फेरि। अब यो भनेको हाम्रो एक्स वान भइहाल्यो, यो भनेको why one, यो भनेको हाम्रो एक्स टू कमा यो भनेको why two. अब यहाँ राख्ने भ्यालु माइनस थ्री एक्स वान भनेको हाम्रो कति छ वान प्लस फोर why one भनेको कति छ टू अनि माइनस सेभेन भइदिन्छ, डिभाइड बाई 3 x2 भनेको कति भइदिन्छ भने हाम्रो -2 plus 4 y1, y2 भनेको हाम्रो कति छ भने 1 अनि -7। यसलाई चाहिँ हामी सोल्युसन गरौँ है। माइनस यो भनेको हाम्रो 3 र यो भनेको 8, 8बाट 7 गयो भने 1 भनेको 4 भइहाल्यो। अनि यहाँ चाहिँ -6 र यहाँ चाहिँ माइनस, सरी है, यो चाहिँ हाम्रो 4 1 जा 4 र यहाँ चाहिँ 6, -6 र प्लस 4 भनेको -2 र -7 भनेको हाम्रो -9, -9 चाहिँ 9 है। यो र यो क्यान्सल आउट भयो भनेको हाम्रो कति भइदिन्छ भने 4/9 भनेको 4:9 भयो यसको रेसियो है। त 4 is to कति भयो हाम्रो 9 भयो। त्यसरी चाहिँ हामी गर्न सकिन्छ है। नेक्स्ट क्वेसनमा जाउँ। यो के भनेपछि क्वेसन एकचोटि पढ्नु त। Equation of line whose intercept between the axis is bisected at the point h comma k भनेछ। भनेपछि के छ भने हाम्रो यहाँ हेर्नु है, whose intercept between the axis भनेको एउटा लाइन छ, दुइटै कोअर्डिनेट एक्सिसमा इन्टरसेप्ट छ है। भनेको मानौ न यहाँ छ, यो एउटा लाइन भइहाल्यो। यहाँ चाहिँ हाम्रो यहाँको मानिदेऊ एक्स इन्टरसेप्ट मैले ओरिजिनदेखि ए मानिदिएँ थिएँ, ए कमा 0 भयो। यहाँ चाहिँ मैले के गरिदिएँ भने बी मानिदिएँ भने 0 कमा बी भयो। कुरा बुझ्नु नि। र अर्को कुरा के भनेछ भने bisect at the point h comma k भनेको यो लाइनलाई चाहिँ बिचमा के गरेछ भने हाम्रो बिचको कोअर्डिनेट पोइन्ट के छ भने हाम्रो एच कमा के छ। बाइसेक्ट भनेको यो लेन्थ बराबर यो लेन्थ भइदिन्छ। अब यसको चाहिँ हाम्रो लाइनको इक्वेसन निकाल भनेछ। मेथडबाट चाहिँ हामी यसरी गर्नु पर्यो, ट्रिकबाट डाइरेक्ट यसमा यो हालिदिने सकिहाल्यो है। तर एकचोटि मेथडबाट पनि गरौँ न, मैले त्यो भन्न खोजिरहेको छु। कुरा बुझ्नु पर्यो। त्यही मेथडबाट गर्दाखेरि के गर्ने, मिड पोइन्ट फर्मुला युज गरेर हाम्रो एच र के र ए र बीको भ्यालु निकाल्न मिल्छ। भनेपछि हाम्रो एच बराबर कति भइदिन्छ, 0 प्लस ए बाई 2 भनेको यहाँ ए बराबर के भइदिन्छ भने 2h भइदिन्छ। अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने के बराबर चाहिँ हाम्रो b plus 0 by 2 गर्दाखेरि के भइदिन्छ भने हाम्रो बी बराबर कति भइदिन्छ भने हाम्रो 2k भइदिन्छ। अब यो चाहिँ हाम्रो ए बराबर कति भयो भने हाम्रो यो भनेको ए भइहाल्यो, एक्स इन्टरसेप्ट, why intercept भनेको बी। अब एक्स इन्टरसेप्ट र why intercept given छ भने हाम्रो इक्वेसन निकाल्न मिल्दैन। इन्टरसेप्ट फर्म फर्मुला भनेको एक्स बाई ए प्लस के भइदिन्छ भने y by b equals to 1। त्यही गर्ने। अब यहाँबाट यो ए को भेल्यु हाल्ने, यहाँबाट चाहिँ हाम्रो के छ भने हाम्रो बी को भेल्यु हाल्ने अनि निकाल्ने, जसरी गरे पनि भयो है। अझै गरौँ न ल। त्यही एक्स अपन के भइदिन्छ भने हाम्रो 2h भइदिन्छ प्लस why upon के भइदिन्छ भने हाम्रो 2k भइदिन्छ बराबर 1 भइदिन्छ। यो 2 कमन झिकेर यता मल्टिप्लाई गर्दाखेरि एक्स प्लस एक्स बाई के भइदिन्छ भने हाम्रो एच प्लस why by के भइदिन्छ भने के बराबर 2 भइदिन्छ। यो चाहिँ अब डाइरेक्ट याद गर्ने के, यहाँ लेखिसकेछ, डाइरेक्ट यसमा हालिदिने है। एच र के भनेको पोइन्ट हो। जस्तै कि फर इक्जाम्पलको लागि यहाँ त find the equation of the line के छ भने हाम्रो 3 कमा 4 भनेछ। यो भनेको हाम्रो एच कमा के भनेको कति हो तपाईँको 3 कमा 4 भनेको, अनि such that intercept between the axis is bisected at A भनेछ। कुरा बुझ्नु नि। भनेपछि यसको इक्वेसन कति भइदिन्छ, यसको फर्मुला के थियो, x by h plus y by k बराबर के भइदिन्छ 2। यहाँ चाहिँ हाम्रो एक्स बाई 3 प्लस के भइदिन्छ भने why by 4 बराबर 2। यही इक्वेसन भइदिन्छ, यही यसको एन्सर भइहाल्यो, सकिहाल्यो। यस्तो इजी क्वेसन छ है। अब यो हेर्नु है, the equation of the line h comma k cut off the equal intercept on both axis. Equal intercept भनेको हाम्रो के भइदिन्छ भने यो भनेको एक्स एक्सिस, यो भनेको हाम्रो why axis. पहिला दुइटै कोअर्डिनेटलाई चाहिँ के गर्छ भने हाम्रो इन्टरसेक्ट, यहाँ हेर्नु है, दुइटै कोअर्डिनेटलाई के गर्छ भने हाम्रो बाइसेक्ट गरेछ है। यो इक्वल बाइसेक्ट भनेको यो एक्स इन्टरसेप्ट भनेको मानौ न ए छ, ए कमा 0 भनेपछि हाम्रो यो बी इक्वल इन्टरसेप्ट भनेको त हाम्रो why intercept पनि के भइदिन्छ भने मानौ अहिले चाहिँ 0 कमा बी छ, त यहाँ भनेको हाम्रो ए बराबर बी भइदिन्छ के। यो जति लेन्थ छ यो पनि त्यति नै हो, इक्वल इन्टरसेप्ट भनेको यही भयो।
अनि यहाँ चाहिँ हाम्रो त्यो हुँदाखेरि चाहिँ सेम इन्टरसेप्ट फर्मबाट चाहिँ हामी क्वेसन निकाल्दाखेरि डाइरेक्ट यो हालिदिने के फर्मुला के छ भने हाम्रो एक्स प्लस why अनि यहाँ चाहिँ हाम्रो एच प्लस के गरिदिने, सकिहाल्यो, यही भइदिन्छ। अब यहाँ हेर्नु त, find the equation of the line यति छ। यो भनेको हाम्रो एच कामा के भनेको हाम्रो कति छ यहाँ हेर्नु है, 2 कमा 3 भइदिन्छ। And cut the equal intercept भनेको कति फर्मुला थियो? X plus y equals to h plus k भनेको हाम्रो एक्स प्लस why, यहाँ चाहिँ हाम्रो एच भनेको 2 प्लस 3 भनेको x plus y equals to 5। यही यसको इक्वेसन भयो, यही यसको एन्सर भयो। कुरा बुझ्नु भयो नि? त्यसरी चाहिँ हामी गर्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ है। अब यहाँ हेर्नु त, यसलाई चाहिँ यो भनेको हाम्रो होलको है, the distance between two polar coordinate। यो त हाम्रो पोलर कोअर्डिनेट हो नि। मैले चाहिँ पोलर कोअर्डिनेट भनेको के हो? मैले चाहिँ पोलर कोअर्डिनेटको बारेमा चाहिँ मैले कोअर्डिनेट जियोमेट्रीमा एकदम डिटेलमै सबै चाहिँ है, टपिक वाइज चाहिँ मैले डिटेलमै एक्सप्लेन गरेको छु है। प्लेलिस्टमा गएर चाहिँ हामी हेर्न सकिन्छ है। अब यहाँ हेर्नु त, यो आर र ठिटा भनेको म जेनरली एक लाइनमा भनिदिन्छु, यहाँ सुन्नु है। पोलर कोअर्डिनेट भनेको आर कामा ठिटालाई हामी डिनोट गर्छौँ। यो आर भनेको हाम्रो ओरिजिनदेखि यो पोइन्टसम्मको लेन्थ भन्छौँ, यो ठिटा भनेको पोजिटिभ एक्स एक्सिससँग बनेको एङ्गल भन्छ। कुरा बुझ्नुभयो नि? अब यो चाहिँ हाम्रो दुईटा पोलर कोअर्डिनेट बिचको डिस्टान्स निकाल भनेछ है। त यो फर्मुला चाहिँ याद गर्नु पर्यो। के गर्नु पर्यो भने हाम्रो R one square plus R two square minus two R one R two के भइदिन्छ भने हाम्रो cos theta one minus theta two गर्ने, जे आउँछ रुटमा है, त्यही चाहिँ हाम्रो फर्मुला भइदिन्छ। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ त। यहाँ चाहिँ हेरौँ त, यो भनेको हाम्रो आर वान भइहाल्यो, यो चाहिँ हाम्रो ठिटा वान भइहाल्यो, यो भनेको हाम्रो आर टू भइहाल्यो, यो भनेको हाम्रो कति भइदिन्छ भने ठिटा टू। त्यसको फर्मुला मैले के भनेको थियो? डिस्टान्सको रुट अन्डर are वानको स्क्वायर भनेको 4 प्लस are टूको स्क्वायर भनेको 1 minus two R one, R one भनेको हाम्रो टू इन्टु आर टू भनेको वान। अनि यहाँ चाहिँ हाम्रो कस के भइदिन्छ भने हाम्रो ठिटा वान भनेको 15 माइनस 75, 15 माइनस 75 भनेको हाम्रो कति भइदिन्छ? 60 डिग्री। माइनस 60 डिग्री भनेको कस भयो भने त हाम्रो प्लसमै भइदिन्छ होइन। त डी भनेको हाम्रो कति भइदिन्छ भने 4 र 1 भनेको 5 माइनस कति भइदिन्छ भने हाम्रो 4 र कस 60 डिग्री भनेको हाम्रो 1/2। त यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको टू, पाँचबाट चाहिँ हाम्रो के छ भने दुई गयो भने हाम्रो कति भइदिन्छ? थ्री भनेको रुट थ्री भइदिन्छ यसको डिस्टेन्स। यही एन्सर हो। ल, नेक्स्टमा जाऊँ है। यो धेरै राम्रो क्वेसन छ। ए, यहाँ हेर्नु त, if the vertices of a triangle are rational point then the incenter is, incenter के हुन्छ? May not be necessary to be irrational है। यो चाहिँ के भन्यो भने the centre यहाँ है, if the vertices are rational point the center, यो भनेको चाहिँ हाम्रो इक्वालेटरल ट्रेङ्गलको केसमा हुँदैन है। कुरा बुझ्नुभयो नि? बाँकी चाहिँ मे not be centre चाहिँ हुँदैन भन्नेको मिनिङ यहाँ सुन है, मैले चाहिँ एउटा इक्जाम्पल दिन्छु। If the vertices of a triangle are के छ भने हाम्रो रेसनल पोइन्ट छ भने then in centre is के हुन्छ? May not necessary to be rational। यो चाहिँ एउटा इक्जाम्पल पहिला बुझौँ, यो पनि सोधिरहेको हुन्छ के। जस्तै कि मानौ यो चाहिँ मैले एरिया निकालिरहेको छु ट्रेङ्गलको, तिनवटा ट्रेङ्गलको भर्टिसेस गिभेन छ है। सुन्नु, ए गिभेन छ, बी गिभेन छ, सी गिभेन छ, यो सब रेसनल हो भर्टिसेस यसको। अब यहाँ चाहिँ मैले 1/2 युज गरेर अब यहाँको हाम्रो एसटिआर मेथड युज गर्न मिल्छ एरिया निकाल्नको लागि। X one x two, sorry x one y one, x two y two अनि एक्स थ्री why three. यहाँ चाहिँ हाम्रो के गर्न मिल्छ भने फेरि रिपिट एक्स वान why one, यो मल्टिप्लिकेसन यो, यो मल्टिप्लिकेसन यो, यो मल्टिप्लिकेसन माइनस यो भनेपछि हाम्रो कति भइदिन्छ भने x one y two minus के छ भने हाम्रो एक्स टू why one. सुन्नु है मैले के भन्दा खोजिरहेको छु यहाँबाट, एक्स टू why three minus के भइदिन्छ भने हाम्रो x three y two plus के भइदिन्छ भने हाम्रो एक्स थ्री why one अनि माइनस के भइदिन्छ भने एक्स वान के भइदिन्छ भने why three. यदि चाहिँ कोअर्डिनेट पोइन्टहरू चाहिँ तपाईँको रेसनल छ भने यसमा चाहिँ हामी एरिया निकाल्यो भने सब रेसनल भइदिन्छ। कुरा बुझ्नु है।
तर इक्वालेटरल ट्रेङ्गलको केसमा के भइदिन्छ भने तपाईँको हाम्रो एरिया अफ इक्वालेटरल ट्रेङ्गल कति भइदिन्छ हाम्रो? यहाँ सुन्नु त, area of equilateral triangle rational भनेको के छ? यहाँ ध्यान दिनु है। रेसनल भनेको हाम्रो जस्तै कि 2.04, यो फाइनाइट भ्यालुसम्म चाहिँ यसको रिजल्ट आयो भने रेसनल भइदिन्छ। इरेसनल भनेको हाम्रो कति भइदिन्छ भने आइआर भनेको इरेसनल भनेको √3 भइहाल्यो, ई भइहाल्यो, पाई भइहाल्यो, भनेको यसको पोइन्ट पछिको भ्यालु चाहिँ इन्फाइनाइटसम्म जान्छ के। यो भनेको हाम्रो इरेसनल भइहाल्यो। अब एरिया अफ इक्वालेटरल ट्रेङ्गलको कुरा गर्दाखेरि यसको कति हुन्छ? √3 अपन के भइदिन्छ भने हाम्रो 4 अपन साइडको स्क्वायर हुन्छ, हो। अब यहाँ हेर्नु त, साइड यहाँबाट निकाल्दाखेरि यसको स्क्वायर गर्दाखेरि, किनभने हाम्रो यो भर्टिसेस त इरेसनल छ। अब यसको डिस्टान्स फर्मुलाबाट पनि हामी डिस्टान्स निकाल्दाखेरि इरेसनलमा आउँछ, तर यो इरेसनल नम्बरलाई यहाँ मल्टिप्लाई गर्दाखेरि यो √3 भनेको त हाम्रो इरेसनल हो, भनेपछि यसलाई के भइदिन्छ भने हाम्रो इरेसनल बनाइदिन्छ। कुरा बुझ्नुभयो नि? के भइदिन्छ भने इरेसनल बनाइदिन्छ। कुरा बुझ्नुभयो नि? त्यही भनेको may not be necessary to be rational है। कुरा बुझ्नुभयो नि? त यो कुरा चाहिँ हाम्रो इक्वालेटरल ट्रेङ्गलमा चाहिँ लागु हुन्छ भनेको। यस्तो चाहिँ क्वेसन सोधेको पनि छ है, सोधिरहेको पनि हुन्छ। नेक्स्ट क्वेसनमा जाऊँ है। अब यहाँ हेर्नु त, पोइन्टको कुराहरू भयो। यहाँ सुन्नु है, मैले सरर भनिदिन्छु। यो एउटा लाइन छ, ax plus by plus के छ भने हाम्रो सी बराबर 0 छ। सुन्नु है, अब यसमा चाहिँ हाम्रो के छ भने पोइन्ट कि सेम साइडमा लाइज गर्छ। यो मानौ पोइन्ट पी छ, यो चाहिँ हाम्रो पोइन्ट के छ भने हाम्रो क्यू छ। यो भनेको यहाँ त लाइनको एकै साइडमा लाइज गरियो नि, यसलाई चाहिँ हामी के भन्छ भने same side of a line भन्छ क्या यसलाई, यो पोइन्टलाई। कुरा बुझ्नुभयो नि? अर्को कुरा यस्तो छ, यो लाइन छ, यसको इक्वेसन के होला? एउटा पोइन्ट पी छ यहाँ, अर्को पोइन्ट के छ भने हाम्रो क्यू यहाँ छ। यो भनेको हाम्रो अपोजिटमा लाइज गर्यो भनेको अपोजिट है साइड अफ अ लाइन भन्छ क्या यसलाई। यो कस्तो कन्डिसनमा हुन्छ? मानौँ यो पीको कोअर्डिनेट x1 comma y1 हो, क्यूको चाहिँ हाम्रो x2 comma y2 हो। त यो कोअर्डिनेट पोइन्ट चाहिँ अलिक कलर चेन्ज गरिदिउँ है। अब यहाँ यो कोअर्डिनेट पोइन्ट चाहिँ यो लाइनमा राख्यो भने मानौ कि प्लस आयो भनेपछि यो राख्दाखेरि पनि प्लसै आउनु पर्यो के। भनेको हाम्रो साइन सेम आयो भने हाम्रो same side of a line lies गर्छ। मानौ न कि यो राख्दाखेरि तपाईँको नेगेटिभ आयो भनेपछि यो राख्दाखेरि पनि नेगेटिभै आउनु पर्यो के। सेम एज मानौ यहाँको कोअर्डिनेट पोइन्ट हाम्रो x1 comma y1 भयो, यहाँ चाहिँ हाम्रो x2 comma y2 छ। अब यहाँ चाहिँ इक्वेसन भनेको ax plus by plus c बराबर 0 छ। मानौ यो पोइन्ट यसमा राख्दाखेरि हाम्रो प्लस आयो भनेपछि यो राख्दाखेरि चाहिँ माइनस आउनु पर्यो क्या, किनभने यो चाहिँ अपोजिट साइन भयो नि। अपोजिट साइन भएपछि यो कोअर्डिनेट पोइन्ट चाहिँ opposite side of a line lies गर्छ के। कुरा बुझ्नुभयो नि? वा चाहिँ मानौ कि यो राख्दाखेरि चाहिँ नेगेटिभ आयो भने चाहिँ यताको पोजिटिभ आउनु पर्यो। त्यति बुझेपछि पुग्छ है। त्यही हो। के छ? Are the point यति एन्ड यति on the same or opposite side of a line। त भनेको लाइन भनेको 2x minus y plus 3 छ। अब यसमा चाहिँ कोअर्डिनेट पोइन्ट राख। पहिला चाहिँ फर कोअर्डिनेट पोइन्ट 1 कमा टूको लागि हेर त, भनेको 2 into 1 minus 2 plus 3 भनेको हाम्रो यो कति भइदिन्छ? टू टू क्यान्सल आउट भनेको थ्री, भनेको प्लस आयो। सेम एज यहाँ चाहिँ हाम्रो कति भइदिन्छ भने हाम्रो थ्री कमा माइनस वानको लागि हेर है त, टू इन्टु माइनस थ्री, अनि यहाँ चाहिँ हाम्रो कति भइदिन्छ? माइनस why भनेको minus one, minus minus plus one, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने थ्री। त यो चाहिँ हाम्रो के भयो भने तपाईँको तिन दुना छ, छ वा तिन भनेको हाम्रो नौ, एक 10 भनेको प्लसमा आउँछ है। दुइटै साइन के छ? बराबर। बराबर छ भने हाम्रो के गर्छ भने तपाईँको same side of a line lies गर्छ। कुरा बुझ्नुभयो नि? बराबर छ भने हाम्रो के हुन्छ भने हाम्रो same side of a line lies गर्छ। क्लियर छ? ल, नेक्स्टमा जाऊँ है। अब के छ? Any line h comma k and parallel to the यति भनेछ। भनेपछि यो डाइरेक्ट फर्मुलामा हालिदिने के यो है, यो फर्मुलामा हालिदियो भने यो क्वेसन बन्छ। चाहिँ मैले चाहिँ यो यसको प्रोसेसबाट पनि गरिदिन्छु। यो चाहिँ हाम्रो के छ भने एउटा लाइन छ, यसको प्यारलेल लाइन चाहिँ यो पोइन्टबाट पास गर्छ। भनेको के हुन्छ parallel line? Three x minus four y अनि यहाँ चाहिँ प्लस के गरिदिएँ, इक्वल्स टु मैले जिरो गरिदिएँ। यो पोइन्टबाट पास गरिरहेको छ भने यो पोइन्ट सेटिस्फाई हुनु पऱ्यो। यहाँ त थ्री एक्सको भेल्यु टू छ, माइनस फोर वाइको भेल्यु कति छ? माइनस थ्री, प्लस के बराबर जिरो भइहाल्यो। यो गर्दाखेरि सिक्स माइनस माइनस प्लस भनेको 12, अनि यहाँ चाहिँ हाम्रो प्लस के बराबर जिरो भइदिन्छ। त्यो चाहिँ कति भयो? 12 छ 18 भनेको के बराबर माइनस 18 भयो। यो के को भेल्यु यसमा राखिदियो भने यही इक्वेसन भइदिन्छ। त three x minus four y minus 18 बराबर जिरो भइदिन्छ। सेम एज अब ट्रिकबाट गर्दाखेरि के हुन्छ? ए यहाँ हेरौँ त, a upon x minus h plus के भइदिन्छ भने हाम्रो b upon y minus k, अनि यहाँ चाहिँ इक्वल्स टु कति छ भने हाम्रो जिरो। त एच कमा के भनेको हाम्रो गिभेन छ है, सरी एच कमा के छ, ए भनेको हाम्रो, ल ठिक छ, पहिला यहाँ चाहिँ हामी त्यही गरौँ। अब यहाँ चाहिँ हाम्रो ए भनेको कति छ यहाँ? थ्री, त थ्री राखिदिएँ। एक्स एच भनेको हाम्रो कति छ? माइनस टू, प्लस बी भनेको हाम्रो कति छ भनेपछि माइनस फोर, अनि why minus के भनेको हाम्रो माइनस माइनस प्लस थ्री। यसलाई चाहिँ सोल्युसन गरौँ है। अब three x minus six minus four y कति भइदिन्छ भने माइनस प्लस माइनस 12 बराबर जिरो। यो भनेको हाम्रो कति भइदिन्छ भने three x minus four y 12 छ भनेको 18। डाइरेक्ट हामी गरे पनि यही एन्सर आउँछ। यो हेर त बराबर छ कि छैन, जसरी गरे पनि हुन्छ क्या, कुरा बुझ्नुभयो नि। त्यो सेम अब लास्ट क्वेसनमा जाऊँ। Any point h comma k are perpendicular to the point. पर्पेन्डिकुलरको केसमा यो फर्मुला युज गर्ने, यहाँ बी उल्टो चेन्ज गरिदिने यसको कफिसियन्ट यहाँ, अनि साइन यहाँ चेन्ज गरिदिने, अनि same x minus h y minus k गरेर। कुरा बुझ्नुभयो नि। हामी चाहिँ रुल अनुसार पनि गर्न सकिन्छ। यो भनेको हाम्रो कति भइदिन्छ, यसको पर्पेन्डिकुलर लाइन बनाउनु छ भने इन्टरचेन्ज गर्ने यसको कफिसियन्ट। यहाँ चाहिँ हाम्रो थ्री छ भने के गर्नु पर्यो, थ्री एक्स भइदिन्छ। यहाँ साइन चेन्ज गर्नुपर्छ, यहाँ प्लस भइदिन्छ। यहाँ चाहिँ हाम्रो फाइभ why भइदिन्छ, प्लस के बराबर जिरो। अब यो पोइन्ट पास गर्छ भने कति भइदिन्छ, three into one plus five into two plus के भइदिन्छ भने हाम्रो के बराबर जिरो। यहाँ चाहिँ हाम्रो थ्री प्लस के भइदिन्छ भने टेन प्लस के बराबर जिरो। यो भनेको हाम्रो कति भइदिन्छ, के बराबर 13 भइदिन्छ। भनेको यसको इक्वेसन कति भयो भने हाम्रो three x plus five y अनि यहाँ चाहिँ माइनस 13 बराबर जिरो। त्यसरी गरे पनि भयो, डाइरेक्ट फर्मुला युज गरे पनि भयो। फर्मुला के थियो?